안녕하세요। नमस्ते। बेसिक क्लासको स्वागत, बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ यो औपचारिक शिष्ट भाषाको बारेमा म सिकाउन गइरहेको छु। र केबी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोस् है। यहाँहरूले माया गर्नुभएको छ, 1000 सब्सक्राइब पुगिसक्यो, यहाँहरू सबैलाई बधाई छ है। मलाई पनि बधाई छ, हजुरहरूलाई पनि बधाई छ। ल, कुन भाषामा खास चाहिँ वाक्य तीन प्रकारका हुन्छन्, तीन प्रकारका है। कुन भाषामा वाक्य तीन प्रकारका हुन्छन्, यो बुझ्नु होला। औपचारिक शिष्ट भाषा, अनौपचारिक शिष्ट भाषा र ठाडो भाषा। र यो तीन खाले भाषा मध्येमा औपचारिक शिष्ट भाषा प्राय गरेर चाहिँ लिसनिङमा भन्दा रिडिङमा बढी प्रयोग हुन्छ, यो बुझ्नु होला। र यसमा अब कुन भाषामा वाक्य तीन प्रकारका हुन्छन्, जस्तो औपचारिक शिष्ट भाषा, अनौपचारिक शिष्ट भाषा र ठाडो भाषा है। जस्तो औपचारिक र अनौपचारिक नोफिममाल भन्छ, नोफिममाल, नोफिममाल। र अनि ठाडो भाषालाई चाहिँ फानमाल, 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 फानमाल भनेको जस्तो हाम्रोमा औपचारिक शिष्ट भाषा भनेको हजुर भनिन्छ नि, हजुर, कसैलाई हजुर भनिन्छ। अनौपचारिक भनेको तपाईँ भने जस्तो सजिलो भाषा क्या, हजुरहरूलाई बुझाउन सजिलो। हजुर भनेको औपचारिक, तपाईँ भनेको अलिकति कम शिष्टाचार भएको भयो, शिष्ट भयो, तपाईँ भयो। अनि त तिमी भनेको चाहिँ ठाडो भाषा है, बुझ्नुभयो नि। जस्तो नेपाली भाषा भनिन्छ नि, हजुरले भान्सा गर्नुभयो, खाना लिनुभयो, हजुरले खाना लिनुभयो औपचारिक, तपाईँले खाना खानुभयो अनौपचारिक, तिमीले खाना खायौ अथवा तैँले खाना खाइस् भनेको चाहिँ ठाडो भाषा। बुझाउनलाई यो सजिलो गराएको है। भनेपछि इङ्ग्लिसमा त छैन नि त, इङ्ग्लिसमा त यु भनेपछि राष्ट्रपति नि you, Donald ट्रम्पलाई भने पनि यु, श्रीमतीलाई भने नि यु, छोरो छोरीलाई भने पनि यु, सकियो। तर कुन भाषामा र हाम्रो भाषामा चाहिँ खास चाहिँ यसरी चाहिँ औपचारिक शिष्ट भाषा, अनौपचारिक शिष्ट भाषा र ठाडो भाषा भनेर तीन खाले छन्, यो बुझ्नु होला, यो धेरै महत्त्वपूर्ण छ। र अब यसमा खास हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि यो तीन खाले भाषामा पहिला चाहिँ यो नोट जान्नुपर्ने हुन्छ। नोट भनेको के हो भन्दाखेरि जस्तो एक ए भनेर लेखिएको छ, वान भनेर लेखिएको छ। नेपाली भाषामा क्रियाको पछाडि नु आए जस्तै, नेपाली भाषामा क्रियाको पछाडि नु आए जस्तै, नेपाली भाषामा क्रियाको पछाडि नु आए जस्तै, अब कोरियन भाषामा भबको पछाडि दा आउँछ, दा आउँछ है। जस्तो हाम्रोमा पनि खानु, जानु, आउनु, हेर्नु भन्ने हुन्छ नि त, हाम्रोमा पनि क्रियाको पछाडि नु आउँछ भने कोरियन भाषामा भबको पछाडि दा आउँछ। जस्तो हेर्नुहोस् त, नेपालीमा भनेर कम्पेयर गरौँ। नेपालीमा जस्तो जानु, जानु नु आएको छ नि त, यहाँ त नु छ, अनि सुत्नुमा पनि नु छ है। अब कुन भाषामा पनि जस्तो यसैलाई फेरि कोरियनमा गराउँदाखेरि खादा दा छ नि त, अब सुत्नुमा छादा, छादा दा छ भनेपछि हाम्रोमा क्रियाको पछाडि नु आउँछ नेपाली भाषामा, कोरियनमा क्रियाको पछाडि दा आउँछ। यो बुझ्नु पर्यो पहिलो स्टेप है। अब अर्को दोस्रोमा जाउँ। नेपाली भाषामा किन भन्दा नेपाली अनुसार कम्पेयर गरिन हजुरलाई सहज हुन्छ, त्यही भएर नेपाली भाषा र कोरियन भाषा कम्पेयर गरौँ है। नेपाली भाषामा क्रियाको पछाडि नु हटाएर, क्रियाको पछाडि आउँछ नि नु, नु हटाएर वाक्य बनाए जस्तै, वाक्य बनाए जस्तै क्रियाको पछाडि नु आउँछ नि त, नुलाई हटाएर वाक्य बनाए जस्तै कोरियन भाषामा भक्कु दा हटाएर वाक्य बनाइन्छ। अब हाम्रोमा पनि खानुबाट खान्छु हुन्छ, जानुबाट जान्छु हुन्छ, हेर्नुबाट हेर्छु हुन्छ। त्यसै गरेर कुन भाषामा पनि ठ्याक्कै चाहिँ दा हटाएर वाक्य बनाइन्छ। जस्तो यहाँ हेर्नुहोस्, यो कसरी बन्यो भन्ने कुरा चाहिँ अहिले हामी सिक्छौँ। जस्तो नेपालीमा चाहिँ जस्तो खानुबाट खान्छु हुन्छ नि त, खानुबाट नु हटाएर हो खान्छु हुन्छ। कोरियन भाषामा मक्ताबाट मक्सुम्निदा हुन्छ। यो मक्सुम्दा कसरी भयो भन्ने कुरा मैले अहिले भर्खर एकछिनमा सिकाउँछु, तर अहिले चाहिँ यो उदाहरण दिएको। जस्तो हाम्रो नेपाली भाषामा खानुबाट खान्छु भए जस्तै कोरियन भाषामा मक्ताबाट मक्सुम्निदा हुन्छ। ओदा, ओदा भनेको आउनुहुन्छ, ओदाबाट ओम्निदा हुन्छ। जस्तो हाम्रोमा पनि हेर्नुबाट हेर्छु हुन्छ, यो बुझ्नु होला है। त्यसबाट सुत्नुबाट सुत्छु भए जस्तै कोरियन भाषामा पनि त्यसरी नै बनाइन्छ। यो भयो। अब सी नम्बर, अब तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा के भनेको छ भन्दाखेरि नेपाली भाषामा क्रियाको पछाडि नु हटाएर बाँकी रहेको शब्द वा अक्षरलाई के भनिन्छ भन्दा धातु भनिन्छ, धातु। हाम्रोमा पनि खानुमा नु हटाएपछि खा भनेको धातु हो, धातु है। अब कोरियन भाषामा चाहिँ भबको दा हटाएर भबको दा हटाएर बाँकी रहेको शब्द वा अक्षरलाई छोटकरीमा भिएसटी। खासै भब स्टेम हो, VERB, भब अनि स्टेम हो, भब स्टेम हो है, यो बुझ्नु होला। भब स्टेमलाई सर्टकटमा भिएसटी भनिन्छ, भिएसटी भनिन्छ। हाम्रोमा धातु भनिन्छ दा हटाइसकेपछि बाँकी रहेको अक्षर वा शब्दलाई। कुन भाषामा त्यो जुन चाहिँ दा हटाइन्छ हो त्यसलाई चाहिँ भिएसटी भनिन्छ, भब स्टेम हो, छोटकरीमा भिएसटी भनिन्छ। जस्तो यहाँ हेर्नुहोस्, जस्तो हेर्नुहोस् त, जस्तो क्रिया भयो, क्रिया के भयो त भन्दा सिक्नु भयो, सिक्नुमा नु हट्यो, नु हट्यो, नु हटेपछि के रह्यो त सिक रह्यो। यो सिक भनेको चाहिँ यो धातु हो नेपालीमा है, नेपालीमा। अनि हेर्नुमा नु हटेपछि हेर भयो, यो पनि नेपाली भाषामा चाहिँ यो चाहिँ के हो त भन्दा धातु हो। कोरियनमा हेर्नुहोस् त, कोरियनमा भब र भिएसटी भन्ने छ है। जस्तो फे उ दामा दा हट्यो नि, हो यो फेउ भनेको भिएसटी हो, दा हटाइसकेपछिको। र कोरियन फोदामा दा हट्यो नि, फो भनेको चाहिँ भिएसटी हो। यो तिनवटा स्टेप जान्नु पर्यो है, यो बुझ्नु होला। अब के भन्ने भन्दाखेरि पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा नेपाली भाषामा क्रियाको पछाडि नु आए जस्तै कुन भाषामा भबको पछाडि दा आउँछ, पहिलो स्टेप। दोस्रो स्टेप, नेपाली भाषामा क्रियाको नु हटाएर वाक्य बनाए जस्तै कुन भाषामा दा हटाएर वाक्य बनाइन्छ, दोस्रो स्टेप। र तेस्रो स्टेपमा नेपाली भाषामा क्रियाको नु हटाएर बाँकी रहेको शब्द वा अक्षरलाई भिएसटी भन्नाले धातु भनिन्छ भने कुन भाषामा भबको दा हटाएर बाँकी रहेको शब्दलाई भब स्टेम, भब स्टेमलाई सर्टकटमा भिएसटी भनिन्छ। यो तिनवटा स्टेप जानेपछि हजुरलाई सजिलो हुन्छ है। अब बल्ल हामीले चाहिँ औपचारिक शिष्ट भाषा भनेर जान्ने। अब यो चाहिँ हामीले अहिले तिनवटा कुरा सिकियो। त्यो भनेको चाहिँ क्रियाको बनावट कस्तो हुन्छ, क्रियाबाट कसरी वाक्य बनाइन्छ भनेर चाहिँ सिक्यौँ। अब हामीले आज चाहिँ के सिक्यौँ, अब चाहिँ के सिक्यौँ भन्दा औपचारिक शिष्ट भाषा। औपचारिक शिष्ट भाषा भनेको चाहिँ अब अलिकति रेस्पेक्ट गर्ने मान्छे प्रायः यो रिडिङमा बढी परेको हुन्छ लिसनिङमा भन्दा पनि। र यो चाहिँ खास सभा सम्मेलनमा, समाचारमा अथवा चाहिँ उठेर बोल्नुपर्दा अलि रेस्पेक्ट गरेर बोल्ने भाषामा औपचारिक शिष्ट भाषा प्रयोग गरिन्छ। र औपचारिक शिष्ट भाषा भनेको चाहिँ कोरियामा पनि अलिकति मान्यजनहरूसँग बोल्दाखेरि औपचारिक शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। अब घरमा बोल्दाखेरि औपचारिक शिष्ट भाषा खासै बोल्दैन। जस्तो हामी पनि सामान्यतया घरमा बोल्नुभन्दा भाषणमा, कुनै समाचारमा वा चाहिँ औपचारिक कार्यक्रममा बोल्दाखेरिको भाषा अलिकति फरक हुन्छ नि त हाम्रो नेपाली भाषामा पनि। त्यसै गरी औपचारिक शिष्ट भाषा भनेको त्यो हो। र हामीलाई इक्जामको लागि टार्गेट गर्दाखेरि हजुरहरूले औपचारिक शिष्ट भाषा भने के बुझ्नु पऱ्यो भन्दाखेरि रिडिङमा बढी प्रयोग हुन्छ लिसनिङमा भन्दा पनि। तर लिसनिङमा पनि प्रयोग नहुने होइन, तर लिसनिङमा भन्दा रिडिङमा बढी प्रयोग भएको भेटिन्छ। तर औपचारिक शिष्ट भाषा र अनौपचारिक शिष्ट भाषा बराबर महत्त्वपूर्ण छ है। ठाडो भाषा अलिक कम प्रयोग गरिन्छ। ठाडो भाषा भनेको कोरियामा गइसकेपछि तपाईँले कम्पनीमा काम गर्दै गर्दा अथवा चाहिँ ठुला मान्छेहरूले हजुरहरूसँग बोल्दाखेरि यो चाहिँ ठाडो भाषा बढी प्रयोग गरिएको हुन्छ। तर औपचारिक शिष्ट भाषा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन भन्दा अब इक्जामको लागि महत्त्वपूर्ण भयो, कोरिया गएर आफूभन्दा ठुला मान्यजनहरूसँग बोल्दा पनि, ठुला मान्छेसँग बोल्दा पनि औपचारिक शिष्ट भाषा बढी प्रयोग गरिन्छ, त्यो कारणले गर्दा है। अब यसको बनावट कस्तो हो त त्यसको बारेमा सिकाएँ। र औपचारिक शिष्ट भाषा भनेको के हो त? अब औपचारिक शिष्ट भाषामा यसको नियम चाहिँ पहिला जान्छ। औपचारिक शिष्ट भाषा भनेको यसलाई खासै नफिमाले भन्यो। अब यसको प्रयोग के छ भन्दा भिएसटी। भिएसटी भनेर मैले भर्खरै सिकाएँ नि। भिएसटी भनेको क्रियाको जुन अन्तिममा आउँछ नि दा, त्यो दा हटाइसकेपछिको चाहिँ जुन चाहिँ शब्द वा अक्षरलाई चाहिँ भिएसटी भनिन्छ, भब स्टेम है। हाम्रो नेपाली भाषामा धातु भनिन्छ, धातु प्लस अनि बनिदा र सुन्निदा भनिन्छ है। यो बनिदा र सुन्निदा भनेर भनेको निदा भन्नु पर्दैन, यो ब भनेको आधा हो, यो आधा सूत्र हो कि। जस्तो भबमा पनि त हामीले चाहिँ भबमा आइएनजी भनेर जस्तो इटबाट इटिङ गराइन्छ, भब प्लस आइएनजी भनेर भनिन्छ नि त, त्यो सूत्रलाई आइएनजी भनेर भनिन्छ नि त। त्यस्तै हो यो, बुझ्नु होला। यो भिएसटी प्लस बनिदा र सुन्निदा, यसको प्रयोग चाहिँ खासै यसको अर्थ चाहिँ छ छु छौँ छे छिन हुन्छ, भनेको उत्तर दिँदाखेरि हुन्छ, बनिदा सुन्निदाको प्रयोग हुन्छ। अब यसको प्रयोग चाहिँ हामीले पढौँ। अब यो के हुन्छ भन्दाखेरि यसको प्रयोग चाहिँ दुई तरिकाबाट हुन्छ है। एउटा चाहिँ के भनेर लेखिएको छ भन्दाखेरि अब बनिदा र सुन्निदाको बराबर प्रयोग हो, अर्थ एउटै हो, तर यसको प्रयोगमा चाहिँ फरक छ। जस्तो बनिदाको प्रयोगमा केमा हुन्छ भन्दाखेरि भिएसटीको इन्डिङ भवेल भएमा भनेर लेखिएको छ।
भिएसटीको इन्डिङ भनेको मैले पहिला पनि सिकाएको छु। भिएसटीको इन्डिङ भनेको के हो त भन्दाखेरि जस्तो ओदामा, ओदा भनेको क्रिया हो है, ओदा भनेको क्रिया हो। ओदामा दा हट्यो नि, ओ रह्यो नि, ओ भनेको भिएसटी हो, बुझ्नु होला। दा हटाइसकेको वाक्य अक्षरलाई भिएसटी भनिन्छ। अब ओदामा ओ रह्यो, ओदामा अब यो ओ रह्यो नि, यो भनेको भवेल हो, ओ रह्यो। यसमा के भयो त भन्दा भवेल इन्डिङ भयो, किन ओमा चाहिँ सिङ्गल अक्षर छ नि त, ओ रह्यो। यसमा भवेल इन्डिङ आएपछि हो यो ब चाहिँ यहाँ बस्छ, हेर्नुहोस् है, यो ब चाहिँ यहाँ तल झुन्डिन्छ र निदा हुन्छ। अब यसको उच्चारण चाहिँ उम्निदा, उम्निदा, उम्निदा। ओदाबाट, ओदा भनेको आउनु, आउनुबाट उम्निदा भनेको आउँछ, आउँछु, आउँछौँ सबै हुन्छ। जस्तो नेपाली भाषामा एक वचन बहुवचन हुन्छ अनि महिला र पुरुषलाई फरक भनिन्छ। जस्तो राम घर जान्छ त हुँदैन, राम घर जान्छ हुन्छ, हामी घर जान्छौँ हुन्छ है, ऊ घर जान्छे हुन्छ अथवा हामी घर जान्छौँ हुन्छ। भनेको हाम्रो नेपाली भाषामा एक वचन बहुवचन महिला पुरुषलाई फरक फरक बोलिन्छ इन्डिङमा। तर कुन भाषामा उम्निदा भनेको आउँछु पनि हो, आउँछ पनि हो, आउँछे पनि हो, आउँछौँ पनि हो। भनेको एक वचन बहुवचन महिला या पुरुषलाई एउटै शब्दले पुरा गर्छ, यो बुझ्नु होला। अब ओदाबाट दा हट्यो नि, दा हटेपछि ओ रह्यो, ओ भनेको भवेल हो। भवेल भएपछि ओम अनि निदा, बसँग नि आउँदा म बको उच्चारण म गरिन्छ, ओम निदा, ओम निदा, ओदाबाट ओम निदा, भवेल रह्यो नि। जस्तो छादामा भिएसटी भनेको के भन्दा छा हो, यहाँ इन्डिङ के छ भन्दा आ छ नि, हेर्नुहोस् त, आ छ नि, आ आ आ आ आ आ आ भयो। यसमा पनि छाम्निदा, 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 यसमा ब चाहिँ तल फाच्छिममा आएर तलपट्टि जोडिन्छ। किन भन्दा कुनै पनि कन्सोनेन्ट साउन्डहरू बिना भवेल माथि लेख्न पाइँदैन, यो त सूत्र भएर मात्रै लेखिया हो, बुझ्नु होला। यो सूत्र भएको कारणले गर्दा मात्रै लेखिएको, तर यो पुरा चाहिँ होइन। र यसमा के भयो भन्दा छादामा आ रह्यो, दा हटेपछि छाम्निदा, छाम्निदा भनेको सुत्छु, सुत्छौँ, सुत्छिन्, सबै एक वचन बहुवचन महिला वा पुरुषलाई यसरी हुन्छ भवेल इन्डिङमा है। अब बनिदा सुम्निदाको प्रयोगमा हेर्नुहोस् त, सुम्निदाको प्रयोगमा के भनेर लेखिएको छ भन्दाखेरि सुम्निदाको प्रयोगमा भिएसटीको इन्डिङ कन्सोनेन्ट भएमा भनेर चाहिँ कन्सोनेन्ट भएमा, कन्सोनेन्ट भनेको के हो भन्दाखेरि फाच्छिम तल छ भन्दै, जस्तो मक्तामा, मक्तामा दा हट्यो नि, मक रह्यो नि, मक हेर्नुहोस् त, मक रह्यो नि, यहाँ क छ नि, क क क, यो आएपछि सुम्निदा लगाउने, मक सुम्निदा, मक सुम्निदा, मक सुम्निदा, मक सुम्निदा। मक्ता भनेको चाहिँ खानु, खानुबाट खान्छु, खान्छ, खान्छौँ, खान्छे सबै हुन्छ। ल बुझ। अब सिम्दा, सिम्दामा यो म छ नि, सिम रह्यो, सिम रह्यो, सिम भएपछि फाच्छिम आयो नि, सिम अनि सुम्निदा, सिम सुम्निदा, सिम सुम्निदा। सिम्दा भनेको रोप्नु, सिम्दाबाट, सिम्दाबाट सिम सुम्निदा है, यो बुझ्नु होला। अब मेप्ता, मेप्ता है, मेप्तामा मेप रह्यो, मेप हेर्नु त ब छ नि, ब छ, ब भएपछि मेप अनि सुम्निदा, मेप अनि सुम्निदा, मेप अनि सुम्निदा, मेप सुम्निदा, मेप सुम्निदा, मेप सुम्निदा है, मेप सुम्निदा, मेप सुम्निदा भनेको पिरो छ। मक सुम्निदा खान्छु, खान्छ, खान्छौँ, सिम्दाबाट सिम सुम्निदा हो। अब यसरी भयो। अनि मेप्ताबाट मेप सुम्निदा पिरो छ भन्ने भयो, यसरी बुझ्नु होला। अब त्यसै गरेर अब हामीले बुझ्नुपर्ने के रह्यो भन्दाखेरि म एकचोटि व्हाइट बोर्डमा पनि म देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् है त। जस्तो के भयो त भन्दाखेरि यसको बनिदा सुम्निदा है, बुझ्नुभयो नि। अब यसमा बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि हेर्नुहोस् त, यो छ नि, हो, यसको प्रयोग र यसको प्रयोग फरक भयो, यसको प्रयोग चाहिँ फरक भयो है। अब हेर्नुहोस् यहाँ यो छ नि, यो चाहिँ भवे इन्डिङमा भयो, भिई भएमा, भी भएमा। यो छ नि, यो चाहिँ कन्सोनेन्ट इन्डिङ भयो, सिई भयो, कन्सोनेन्ट इन्डिङ भनेको है। यो बुझ्नु होला, यो भवे इन्डिङ र यो चाहिँ कन्सोनेन्ट इन्डिङ, यो चाहिँ राम्रोसँग बुझ्नु पर्यो, भवे इन्डिङ र कन्सोनेन्ट इन्डिङ है। जस्तो मैले हजुरलाई दिएँ फोगी गराएँ, फोगी गराएँ है। फोगीमा फोगीमा गराउँछु म हजुरहरूलाई, हेर्नु है त। जस्तो हा दा भयो नि, हा दा भयो नि, हादामा भिएसटी भनेको के भन्दा हा हो। हेर्नुहोस् त, अब यहाँ के भयो भन्दा हादामा हा रह्यो नि, हा भयो, हा आ रह्यो नि, आ आ भएपछि के भयो त भन्दाखेरि यो भयो कि यो भयो त एन्डिङ भन्दाखेरि आ रह्यो, आ भनेको भवेल हो, भवेल भएपछि ब तल राख्नुहोस्। हाम्निदा, हाम्निदा, हाम्निदा भवेल आयो नि, हाम्निदा भनेको यसको गर्छ, गर्छु, गर्छौ हुन्छ, गर्छु भयो है, यो बुझ्नु होला। त्यसै गरेर अर्को गरौँ, जस्तो छामदा, छाम्दा, छाम्दा भने सहनु हो, के रह्यो त्यसमा? फाच्चीमा आयो, हेर्नुहोस् त, छाम रह्यो नि। भेस्टी भनेको यो, भेस्टी भनेको यो, बुझ्नु होला नि। भेस्टी भनेको दा हटाइसकेपछि भेस्टी हो, छाम रह्यो, छाम। यसमा के छ भन्दा झुन्डिया छ नि, ए फाच्छीमा आएछ, फाच्छीम भन्छ आधा अक्षर, छाम भयो अनि सुम्निदा लाग्यो। ए छाम्दाबाट, छाम्दाबाट छाम सुम्निदा, छाम सुम्निदा, छाम सुम्निदा भनेको सहन्छ अथवा सहन्छु, छ छु छौ हुन्छ सबैले, बुझ्नुभयो? ए हेर्नुहोस् त, अझ हेर्नुहोस्, ए हादाबाट हाम्निदा, छाम्दाबाट छाम सुम्निदा भयो नि त। झुन्डिया छ सुम्निदा, झुन्डिया छैन बनिदा, सकियो भयो। झुन्डिया छ झुन्डिया छैन भन्दाखेरि कहाँ हेर्ने भन्दाखेरि यो अन्तिममा हेर्ने, फाच्छिम छ सुम्निदा, फाच्छिम छैन बनिदा, सकियो त। बुझ्नु है, यो एकदम महत्त्वपूर्ण छ। अब हामीलाई इक्जाममा कसरी सोध्छ हेर्नुहोस् है, म इक्जाममा दिन्छु तपाईँहरूलाई, इक्जाममा सोध्ने तरिका पनि म सिकाइदिन्छु। ल इक्जाममा दिँदाखेरि हेर्नुहोस् है, तपाईँलाई फोकिदियो भने, उदाहरण दियो भने सजिलो हुन्छ भनेर यसको बारेमा अझ विस्तृत रूपमा पछि म सिकाइहाल्छु। यो तिनवटा गलत छ, एउटा सही छ, बुझ्नु होला। अब यसको चाहिँ अहिले मैले हजुरहरूले सिक्दै गरेको कारणले गर्दा म यसको बारेमा सिकाएँ। जस्तो खास चाहिँ यो छ नि, कुन चाहिँ सही हो, एउटा सही छ, तिनवटा गलत छ भनेर यसरी दिन्छ कि। जस्तो यसको क्रिया के हो भन्नेमा यो ओदाबाट बनाएको है, ओदाबाट बनाएको, यो त मैले सिकाउँदै गरेको भएर मैले हजुरहरूलाई उदाहरण पनि देखाएँ, ओदा। अनि यो चाहिँ केबाट भएको भन्दा खादाबाट भएको, खादा क्रियाबाट भएको। यो केबाट भएको भन्दाखेरि छिउदाबाट, र केबाट बनेको भन्दा फेउदाबाट भएको। ल हेर्नुहोस् है, अब यो अनुसारले अहिले भर्खर सिकेको नियममा कुन चाहिँ शुद्ध हो भने, अब ओदाबाट ओम्निदा शुद्ध हो कि होइन भन्दा ओदामा दा हटेपछि के रह्यो त भन्दा ओ रह्यो, ओम्निदा। खादाबाट दा हटेपछि खासुम्निदा, छिउदाबाट छिउसुम्निदा दा हटेपछि, र फेउदाबाट यो दा हटेपछि फेउ सुम्निदा। खास चाहिँ शुद्ध के भयो भन्दाखेरि यदि भवेल इन्डिङ आयो भने, यदि भवेल इन्डिङ आयो भने बन्दा राख्ने हो। यहाँ छ नि भनेपछि सही उत्तर एक नम्बर भयो, अरू गलत भयो। यो पनि गलत भयो, किन भन्दा खादामा खाम्निदा हुन्छ, खासुम्निदा हुँदैन। अनि छिउदामा भवेल आएपछि छिउम्निदा हुन्छ, यो पनि हुँदैन। र फेउ सुम्निदा हुँदैन, फेउम्निदा हुन्छ। यो खाले क्वेसन अहिले हामीलाई नयाँ जुन चाहिँ नयाँ परिमार्जित बुक छ नि, नयाँ परिमार्जित बुक नयाँ चाहिँ अहिले भर्खर 2024 को अन्तिमबाट चेन्ज गर्यो, अहिले चाहिँ 2025 मा हामी पढिरहेछौँ। यो खाले हामीलाई चाहिँ सोध्न सक्छ, त्यही भएर बुझ्नुपर्छ।
मैले के सिकाएँ भन्दा सुम्निदा र बनिदाको प्रयोग सिकाएँ। अब यसको ठ्याक्कै प्रश्न वाक्यमा म सिकाउँछु है त। हेर्नुहोस् त, अब हेर्नुहोस्, अब यहाँ के लेखेको छ, भिएसटी प्लस यो भिएसटी भइहाल्यो, बनिका र सुम्निका। यो पनि सेम अघिको जस्तै हो। यो प्रश्न गर्दा छ छु चौ छिन हुन्छ, तर प्रश्न गर्दाखेरि प्रयोग हुन्छ, छ छ हुन्छ, छ प्रश्न गर्दाखेरि यसको प्रयोग गरिन्छ है। प्रश्न गर्दाखेरि जस्तो बनिकाको प्रयोग के छ भन्दा भिएसटीको इन्डिङ भवेल भएमा भनिएको छ। अहिले हामीले बनिदा भनेर प्रयोग गरिरहेको थियो नि, बनिदा जहाँ प्रयोग गरिन्छ बनिका पनि त्यही ठाउँमा प्रयोग गरिन्छ। प्रश्न गर्दा बनिका, उत्तर दिँदा बनिदा, सकिगयो त। अब हेर्नुहोस्, सुदामा सुदामा सु रह्यो, भवेल आयो नि, हेर्नुहोस् त उ छ नि, उ आएपछि सुम्निका लेख्छौ, तिमी चिची लेख्छौ, यो भयो। अनि सुम्निका, अब यो चाहिँ भवेलमा भयो। सुम्निकाको प्रयोगमा के भयो भन्दा प्रयोगमा भिएसटीको इन्डिङ कन्सोनेन्ट भएमा भनेको है, कन्सोनेन्ट भएमा भनेको। अब कन्सोनेन्ट भएमा भनेको चाहिँ हेर्नुहोस् यहाँ, जस्तो सुम्निकाको प्रयोगमा भिएसटीको इन्डिङ कन्सोनेन्ट भएमा भनेको चाहिँ अहिले हामीले भिएसटीको इन्डिङ कन्सोनेन्ट भएमा सुम्निदा भनेर पढिएको थियो नि, त्यो सुम्निदाको ठाउँमा सुम्निका भयो प्रश्न गर्दाखेरि। जस्तो हेर्नुहोस् यहाँ सिमदा, सिमदा भनेको रोप्नु भयो, सिमदामा दा हट्यो, सिम रह्यो, सिम भएपछि के भन्दा सिम सुम्निका, सिम सुम्निका रोप्छौ, रोप्नुहुन्छ। अनि योरी हादामा, योरी हादामा यो रह्यो नि, दा हट्यो नि, योरी हा रह्यो, हादामा योरी हाम्निका, योरी हाम्निका पकाउँछौ, यो भयो। अब त्यसै गरेर अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो सुदामा सुम्निका, सिमदामा सिमसुम्निका भनेको चाहिँ के भयो भन्दाखेरि यसमा अब यसको प्रयोग पनि म सिकाएँ हजुरहरूलाई। अब हेर्नुहोस्, यो पनि सेम हो अहिले जस्तै भिएसटी प्लस बनिका अनि सुम्निका, प्रश्न वाक्य हुन्छ है, प्रश्न हुन्छ। यो चाहिँ के भयो भन्दा प्रश्न गर्दा, प्रश्न गर्दा भन्नु पर्यो है, प्रश्न गर्दा। जस्तो यो चाहिँ भिई भएमा, भवेनी भएमा, र यो चाहिँ कन्सोनेन्ट भएमा, कन्सोनेन्ट भएमा भनेको है। ल हेर्नुहोस्, अब ल सिकाएँ। जस्तो फुगी गरौँ न, फुगी हेर्नु है त। अब फरिदा, फरिदा भनेको फाल्नु हो कि फा गर्ने। फरिदामा के रह्यो त? फरिरह्यो है, फरिरह्यो। फरिदामा फमा इ आयो नि, हेर्नुहोस् त, इ आयो नि, फरी। अब भवेल निगायमा बनिक्का भन्ने छ, फरिम निक्का, ब तल राखिदिने, फरिम निक्का, यो हुन्छ फरिम निक्का। फाल्छौ, फाल्नुहुन्छ, फोहोर फाल्छौ भन्नु पर्यो, यस्तो भयो, फाल्छ भयो है। अब भवेन्डिङमा यो कन्सोनेन्ट पनि गरौँ। पोप्ता, पोप्ता, पोप रह्यो है, फाच्चीमा आयो पोप अनि सुम्निक्का, ए पोप सुम्निक्का। पोप्ता भनेको चाहिँ उखेल्नु है, उखेल्छौ प्रश्न गर्दा, यसरी यसरी भयो है, उखेल्छौ प्रश्न गर्दा भयो। भनेपछि अब बनिकाको प्रयोग चाहिँ भवेन्डिङमा र सुम्निकाको प्रयोग भने के हो त? कन्सोनेन्टमा। यसरी भयो। यसै गरेर अरू पनि म दिन्छु, गरौँ न। जस्तो अर्को गरौँ, खादा, खा रह्यो नि, के छ त? आ छ नि, आ छ, खादामा आ छ, आ भएपछि खाम्निका जान्छौ त जानुहुन्छ, कसैलाई सोद्धा यसरी जानुहुन्छ, यो भयो। त्यसै गरेर अर्को चाहिँ फेरि अर्को कन्सोनेन्ट गरौँ, के गरौँ?
फाक्ता, फाक्ता भनेको चाहिँ ठोक्नु है, फाक रह्यो, फाक क आयो नि त, फाच्छीमा आयो नि, फाक सुम्निका, फाक्ता भने ठोक्नु, ठोक्छौ, ठोक्नुहुन्छ, काटी ठोक्नुहुन्छ, यस्तो चाहिँ होइन त। ए फरिदाबाट फरिम्निका, पोप्ताबाट पोप्सुम्निका, खादाबाट खाम्निका, फाक्ताबाट फाक्सुम्निका। भनेपछि फाच्छिम छ सुम्निका, फाच्छिम छैन बनिका। यो बुझ्नु भयो। अब त्यसको चाहिँ अर्को चाहिँ अब अर्को रूप एउटा अपवाद छ, अपवादमा हेर्नुहोस् है त, अपवाद भनेर लेखिएको छ। अपवाद भनेको चाहिँ नियमसँग मेल नखाने। यहाँ चाहिँ बादमा यदि भिएसटीको इन्डिङ ल आएको छ भने, ल आएको छ भने ललाई हटाएर प्रश्न गर्दा बनिका, उत्तर दिँदा बनिदा। यदि ल फाच्चीमा आएको छ भने ल भिएसटीको नि ल आएको छ, जस्तो हेर्नु त फाल्दामा के भयो त, हेर्नुहोस् त फाल भयो नि, हेर्नुहोस् है फाल्दामा फाल भयो, फाच्चीमा यहाँ डाइरेक्ट गराएको छ, फाल्दामा के रह्यो त फाल रह्यो, ल हटाइदिने र यसमा के भन्छ प्रश्न गर्दा फाम्निका, उत्तर दिँदा फाम्निदा, यसरी बनाउने। अथवा म यता देखाएँ, यदि ल आएको छ भने भिएसटीको इन्डिङ, भिएसटीको इन्डिङ ल आएको छ भने, ल आएको छ भने ललाई हटाएर प्रश्न गर्दा बनिका राख्ने, बनिका राख्ने, उत्तर दिँदा बनिदा राख्ने, राख्नु पर्दछ। ल उता लेखे पनि तर यतापट्टि नि हेर्नुहोस् न, हजुरहरूलाई बोर्डमा लेख्दा त छुट्टै मजा आउँछ नि त, त्यही भएर ल हेर्नुहोस्। अब यहाँ यो भनेको के हो त हेर्नुहोस् है त, जस्तो साल्दा, साल्दामा यसको भिएसटी सालो, अब ल आयो ल हटाइदिने, क्याट क्याट गरिदिने, क्याट सा रह्यो। अब यो के गर्ने भन्दा प्रश्न गर्नु पर्यो नि, बनिका राखिदिने, साप निक्का गराइदिने है। ए साल्दा भनेको बस्नु, म कोरियामा बस्छु नेपालमा बस्छु भन्दाखेरि सामनिका बस्नुहुन्छ, बस्छौ, ल यो भयो। फेरि यसैबाट गरौँ, साल्दा, साल रह्यो, ललाई क्याट, यसलाई फेरि गराउनुहोस्, उत्तर दिँदा सामनिदा, फुल स्टप, का क्वेसन दा उत्तर, बस्छु, बुझ्नुभयो नि त। ल फाचिम चाहिँ अपवाद भयो, ल फाचिम आयो भने अपवाद भयो है, यसमा बुझ्नु होला। यो भाषालाई सहिलो बनायो भने सायद। अब अर्को पनि गरौँ, सुल्दा, सुल रह्यो नि, लालाई क्याट, ल सुम्निका प्रश्न गर्ने, सुल्दा भने सोर्नु हो, सोर्छौ, गोबर सोर्छौ, कोरिया गएर गाई भैँसीको हो, भैँसी त हुँदैन कोरियामा, गाईको गोबर सोर्छौ, बङ्गुरको गोबर सोर्छौ। अब के गर्नु, डलर आउँछ, नसोरी भएन, लौ जा सोर्छु भन्नु पर्यो, यहाँ बेरोजगार छ आफू, के गर्नु त अब, लौ जा यो ललाई क्याट, 습니다। सोर्छु डलर आउने भएपछि सोर्छु, यसरी बनाउने। भनेपछि भवेन्डिङ आयो बनिदा है। अब प्रश्न गर्यो बनिका, क्वेसनिङ आयो भने प्रश्न गर्दा 습니까, उत्तर दिँदा 습니다। र यदि ल आएछ भनेदेखि प्रश्न गर्दा बनिका र उत्तर दिँदा बनिदा, सकियो त। मैले अब फेरि अर्को पार्टमा अनौपचारिक शिष्ट भाषामा सिकाउने छु। केप टाउन इन्स्टिट्युटलाई नबोल्नु नि, मैले बोल्ने भाषामा सिकाइरहेको छु। टुक्क टुक्क संस्कार गरेर नबोल्नु है, मैले बेला बेलामा दिइरहेको हुन्छु। 감사합니다।